संसारका धेरै मानिस पश्चिम एसियामा जे नहोस् भन्ने चाहन्थे, आखिर त्यही हुने सङ्केत देखिएको छ। इजरायल र अमेरिकाले इरानमाथि भीषण आक्रमण गरेको खबर छ। कतारी समाचार संस्था अल जजिराका अनुसार इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानमाथि सैन्य आक्रमण थालेका छन्। इरानका कम्तीमा 30 ठाउँमा विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। यस्तो आक्रमण अहिले पनि भइरहेको खबर छ। इस्लाम मुलुकहरू पाकिस्तान र अफगानिस्तान आपसमा लडिरहेका बेला यिनीहरूका अर्को छिमेकी इस्लाम देश इरानमाथि अमेरिका र इजरायलले आक्रमण थालेका हुन्। इरान पश्चिम एसियामा पर्ने एउटा ठुलो देश हो। यो नेपालभन्दा पश्चिममा पर्छ। इरानको पूर्वमा अफगानिस्तान र पाकिस्तान, पश्चिममा इराक र टर्की, उत्तरमा क्यास्पियन सागर र उत्तर पूर्वमा अर्मेनिया र अजरबैजान छन्। दक्षिणमा फारसको खाडी र ओमानको सागरले इरान घेरिएको छ। इस्लामिक गणराज्य इरानमा बहुसङ्ख्यक जनसङ्ख्या सिया मुसलमानहरूको छ। भौगोलिक हिसाबले इरानको क्षेत्रफल ठुलो छ। पहाड, मरुभूमि, मरुस्थल र सागर किनारको मिश्रण यो देशमा पाइन्छ। यो देश प्राकृतिक स्रोतहरू जस्तो तेल र ग्यासमा धनी मानिन्छ। पश्चिम एसियामा राम्रै भूराजनीतिक प्रभाव पार्ने इरानमाथि अमेरिकी र इजरायली सेनाले आक्रमण थालेका छन्। इरानको अर्ध सरकारी समाचार संस्था तस्निम न्युज एजेन्सीका अनुसार राजधानी तेहरानसहित विभिन्न मुख्य सहरहरूमा विस्फोट भएको छ। इजरायलले यो आक्रमण निकै तयारीपछि थालेको बताइएको छ। मानिसहरूको बसोबास भएको क्षेत्रमा बमहरू खसालिएको त्यहाँका मिडियाले लेखेका छन्। समुद्र र आकाशबाट एकसाथ राजधानी तेहरानसहित इरानका विभिन्न सहरमा बम आक्रमण भएको छ, जसमा इरानको मुख्य सुरक्षा संयन्त्र इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC का हजारौं सदस्य मारिएका छन् भने ठुलै भौतिक क्षति भएको समाचार संस्था इरान इन्टरनेसनलले लेखेको छ। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको कार्यालय नजिकै पनि विस्फोट भएको छ। यसको अर्थ उनलाई पनि निशाना बनाइएको छ वा तिमी पनि हाम्रो निशानाबाट टाढा छैनौ भन्ने चेतावनी दिन खोजिएको छ। आक्रमणपछि खामेनीलाई सुरक्षित स्थानतर्फ सारिएको स्थानीय मिडियाले जनाएका छन्। यसबाहेक इरानका सुरक्षा अधिकारीहरू रहने भवनहरूमा पनि विस्फोट गराइएको छ। नेपाली समयअनुसार शनिबार बिहान तेहरानसहित केही सहरमा ठुल्ठुला विस्फोटको आवाज सुनिएको थियो। पहिलेदेखि अलर्ट रहेको भनिएको इरानले यी आक्रमण रोक्न नसकेको मिडिया रिपोर्ट्सहरूमा उल्लेख छ। इजरायलले यसलाई प्रिभेन्टिभ अट्याक भनेको छ, अर्थात् इरानले आक्रमण गर्छ भनेर त्योभन्दा अगाडि नै गरिएको आक्रमण। आक्रमणपछि इजरायलले पनि देशमा पूर्ण सतर्कता अपनाएको छ। देशका विमानस्थलहरू खाली गराइएको छ। आपतकालीन साइरन बजाएर मानिसहरूलाई घरमै बस्न भनिएको छ। अफिसको कामहरू घरबाटै गर्नु भनिएको छ। संवेदनशील क्षेत्रहरू खाली गराइएको छ। विद्यालयहरू बन्द गराइएको छ। भिडभाड नगर्नु भनिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमणको धम्की पहिले दिएका थिए। अमेरिकी सेनाले पहिले इरानलाई चारैतिरबाट घेरिसकेको थियो। इरानमाथि आक्रमण गर्न अमेरिकाले आफ्नो सबैभन्दा ठुलो aircraft carrier US Gerald R Ford पनि पठाएको थियो। यो एक न्युक्लियर पावर्ड क्यारियर एयरक्राफ्ट हो। एकातिर वार्ता चलिरहे पनि अमेरिकाले आफ्ना नागरिकलाई तुरुन्तै इजरायल छोड्न भनेको थियो। गएको बिहिबार मात्र इरान र अमेरिकाबीच स्विजरल्यान्डको जेनेभामा आणविक कार्यक्रम सम्बन्धी वार्ता भएको थियो। यसलाई इरानी अधिकारीहरूले अहिलेसम्मकै सबैभन्दा गम्भीर चरणको वार्ता भनेका थिए। दुवै पक्षले आगामी साता भियनामा छलफल जारी राख्ने सहमति गरेका थिए। यता इजरायल भने इरानसँग कुनै पनि वार्ताका लागि तयार थिएन र अमेरिकाले गरिरहेको वार्ता पनि उसको चाहना अनुसार थिएन। जसरी इरान आफ्ना ब्यालिस्टिक मिसाइलको शक्ति घटाउन तयार छैन, त्यसरी नै इजरायल कुनै हालतमा इरानको शक्ति सीमित गर्न चाहन्छ। इजरायल त के चाहन्थ्यो भने अमेरिकाले नै पहिला इरानमाथि आक्रमण गरिदियोस्, तर अमेरिकाले यसो नगरेपछि अमेरिकालाई ब्याकफोर्समा राखेर आफै अगाडि बढेको छ इजरायल। आक्रमणका लागि इजरायलले लामो समयदेखि तयारी गरिरहेको थियो। यो तनाव अब कहाँसम्म पुग्छ यसै भन्न नसकिने अवस्था छ, किनकि इरानले पनि आक्रमणलाई लिएर कडा प्रतिक्रिया दिएको छ। उसले भनेको छ, तिमीहरूले लडाइँको सुरुवात गर्यौ, अब अन्त्य हामी गर्छौँ। उसले इजरायलमाथि मात्र होइन, कतार लगायत विभिन्न देशमा रहेको अमेरिकी सैन्य क्याम्पमाथि आक्रमण गर्न सक्छ। के हो त विवाद? इरान र अमेरिका बीच चलिरहेको परमाणु सम्झौताको कुराकानीमा ब्यालिस्टिक मिसाइल प्रोजेक्ट सबैभन्दा ठुलो विवादको मुद्दा बनेको छ। इरान यसमा कुनै सम्झौता गर्न तयारै छैन। इरानको भनाइमा आफ्नो रक्षाका लागि अथवा आफ्नो देशको रक्षाका लागि ब्यालिस्टिक मिसाइल कार्यक्रम आवश्यक छ। सन् 2025 जुनमा इजरायल अमेरिकाले इरानका परमाणु साइटहरूमाथि आक्रमण गरेका थिए। त्यो बेला इरानकै मिसाइलले ती सबै सिस्टमहरूको रक्षा गरेको थियो। इरानी अधिकारीहरूले बारम्बार भन्ने गरेका छन्, परमाणु कार्यक्रमहरूबारे हामी तपाईँहरूसँग छलफल गर्न सक्छौँ, तर मिसाइल कार्यक्रमलाई लिएर कुनै छलफल हुँदैन, हामी बस्दै बस्दैनौँ।
यही विवादमा इजरायल र अमेरिकाले इरानमाथि युद्धको शंखघोष गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी मिसाइलहरूलाई माटोमा मिलाइदिने धम्की दिएका छन्। यसअघि यी तीन मुलुकबीच सामान्य हानाहान मात्र भए पनि यसपल्टको युद्ध लामो समयसम्म जाने सङ्केत विज्ञहरूले गरेका छन्। इरानले गर्ने सम्भावित आक्रमणलाई लिएर अमेरिका र इजरायल पनि निकै अलर्ट देखिएका छन्। अब युद्ध भइहाल्यो भने को शक्तिशाली छ, कसको पल्ला भारी छ त, यसबारे पनि छोटो चर्चा गरिहालौँ। पश्चिम एसियामा इरान र इजरायल को बढी शक्तिशाली छन्? युद्ध छेडिएको अवस्थामा जित कसको पक्षमा हुन्छ? धेरैमा यस्तो जिज्ञासा हुन सक्छ। युद्धको परिणाम जित हारभन्दा विनाशलाई मान्ने सिद्धान्त पनि छँदैछ, तर लडाइँले अन्तत एउटालाई विजय र अर्कोलाई पराजित देखाउने अवस्था त हुन्छ नै। इजरायल र इरान बीच युद्ध भयो भने कसले जित्ला त? दुई देशबीचको युद्ध र त्यसको परिणाम प्रक्षेपण गर्न सजिलो पक्कै छैन। जित्छ भनेर ठोकुवा गरिएकाहरू पुच्छर लुकाएर भागेका र हार्छ भनेर होच्याइएकाहरूले विजयी झन्डा गाडेका घटनाहरू इतिहासमा थुप्रै छन्। सन् 1970मा भियतनाम विरुद्ध अमेरिकी आर्मीले त्यत्रो सङ्घर्ष गर्ला, अन्तिममा अपमानित भएर भियतनाम छोड्ला भनेर कसले सोचेको थियो होला र? रुस विरुद्ध युक्रेन 3 वर्षसम्म भिड्न सक्छ भन्ने अनुमान सायदै कसैलाई थियो। फिनल्यान्ड, रसिया, भियतनाम, चाइना युद्धको इतिहासले पनि देश देश बीचको परिणामलाई आँक्नुभन्दा अगाडि सोच्न बाध्य पार्छन्। हाम्रै नेपालको सेनाले चिनिया तिब्बती सेनालाई पराजित गरेको इतिहास हामीले पढेका छौँ। त्यही पनि मूलत 5 कुरालाई हेरेर कुनै पनि देशको शक्तिलाई निहाल्न सकिन्छ। पहिलो, त्यो देशको आर्मी, दोस्रो परमाणु हतियार, तेस्रो देशको आत्मविश्वास, चौथो वैश्विक समर्थन र पाँचौँ साइबर क्षमता। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने आर्मीको सङ्ख्या जति नै भए पनि इजरायल र इरान बीचको युद्धमा त्यसको अर्थ रहने छैन, किनकि यी दुई देश एक आपसबाट धेरै टाढा छन्। दुई देशको बीचमा इराक र जोर्डन पर्छन्। जमिनबाट दुई देश नागेर आर्मी जाने कुरा असम्भव जस्तै छ। इरानसँग 5,80,000 आर्मी छन्। देखिँदा इजरायलसँग 1,70,000 सैनिक मात्रै छन्, तर उसले हरेक नागरिकलाई सैनिक तालिम दिएर 2-3 वर्षसम्म आर्मीमा सेवा गराएको हुन्छ। त्यसैले युद्धको स्थितिमा उनीहरू सबैले बन्दुक बोक्नेछन्। यस हिसाबले इजरायलको रिजर्भ आर्मी सङ्ख्या 5 लाख बराबर हुन सक्छ। अर्को भनेको अमेरिका उसको साथमा छ। द सनको रिपोर्ट अनुसार रक्षा बजेटमा इजरायलभन्दा इरान पछाडि छ। इजरायलको कुल रक्षा बजेट 24 अर्ब 40 करोड डलर छ भने इरानको बजेट 9 अर्ब 95 करोड डलर छ। तर विश्व सैन्य शक्तिमा 145 देशको सूचीमा इजरायल 15औं र इरान 16औं स्थानमा छन्। नेभीको कुरा गर्दा इरान र इजरायल दुवै कमजोर छन्। तुलना नै गर्दा इजरायलभन्दा इरान केही बलियो छ। युद्ध हुँदा महत्त्वपूर्ण शक्ति वायुसेना हुन्छ। इरानको एयरफोर्स उसको सबैभन्दा ठुलो कमजोरी मानिन्छ। उसँग निकै पुराना फाइटर जेटहरू छन्, जस्तो कि चेङदु जे। यसबाहेक F-5, F-14 टमम्याट इरानसँग भएका फाइटर जेट हुन्। यी जेट सन् 1970का जमानाका हुन्, जति बेला इरान र अमेरिका बीच राम्रो सम्बन्ध थियो, उनीहरू मित्र राष्ट्रको रूपमा थिए। इरानसँग रहेको अत्याधुनिक फाइटर जेट भनेको MiG-29 हो। ग्लोबल फायर पावरका अनुसार F-36, F-16, F-15 इजरायलका अत्याधुनिक फाइटर जेटहरू हुन्। इजरायलसँग सक्रिय फाइटर एयरक्राफ्टको सङ्ख्या 612 छ भने इरानसँग 551 छ। आकाश माथि माथिबाट गर्नुपर्ने युद्धमा वायुसेनाको खास भूमिका हुने भएकाले यो मामिलामा इजरायल बलियो देखिन्छ। युद्धका लागि प्रयोग हुने एयरक्राफ्ट इजरायलसँग 597 र इरानसँग 551 छन्। फाइटर एयरक्राफ्टको कुरा गर्दा इजरायलसँग 239 र इरानसँग 188वटा छन्। इजरायलसँग 127वटा हेलिकप्टर छन् भने इरानसँग 129वटा छन्। आक्रमण गर्ने हेलिकप्टरको सङ्ख्या इरानसँग 13 र इजरायलसँग 48 छ। ट्याङ्कको सङ्ख्या हेर्ने भने इरानसँग 3600 र इजरायलसँग 1300 छन्। मोबाइल रकेट प्रोजेक्टरको सङ्ख्या इरानसँग 1550 र इजरायलसँग 228 छ। इरानसँग 25वटा सबमरिन छन् भने इजरायलसँग 12वटा मात्र छन्। हवाई शक्तिमा इरानभन्दा इजरायल अगाडि भए पनि जमिनी शक्तिमा इजरायलभन्दा इरान निकै बलियो देखिन्छ। अब परमाणु हतियार, इजरायल र इरान बीचको युद्ध छिट्टै परमाणु प्रयोगसम्म पुग्न सक्ने चेतावनी सुरक्षा विशेषज्ञहरूले पहिल्यैदेखि दिँदै आएका छन्। किनभने एकअर्काबाट लामो दूरीमा रहेकाले यहाँ नौसेनाको पनि कुनै भूमिका रहँदैन। त्यसैले वायुसेना र क्षेप्यास्त्र महत्त्वपूर्ण हुन आउँछन् र मिसाइलमा न्युक्लियर वारहेड्स लगाइएको अवस्थामा यो पुरै युद्ध केही सेकेन्डमै बदलिन सक्छ र इजरायल र इरान बीचको दुश्मनी निकै कट्टर र कटुतापूर्ण छ। यो निकै क्रूर हुन सक्छ युद्धमा परिणत हुँदा। इरानले बाहिर बाहिर भन्ने गरेको छ हामीसँग परमाणु हतियार छैन, तर यो कुरा धेरैलाई पत्यार लाग्दैन।
अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदनदेखि विभिन्न अध्ययनहरूले इरानसँग परमाणु हतियार रहेको दावी गरेका थिए। इरानले चाहेको अवस्थामा छिटोभन्दा छिटो न्युक्लियर वार हेड्स बनाउन सक्छ। यसरी हेर्दा इजरायलभन्दा इरान बलियो देखिन्छ। अमेरिकी अखबार वासिङटन पोस्टमा विलियम बर, रिचार्ड लनेस र हेनरी साकोल्सको एक लेख अनुसार इजरायलसँग पनि परमाणु हतियार भएको आशंका गरिन्छ। ऊ स्वयं चाहिँ न यसको पुष्टि गर्छ न त अस्वीकार नै गर्छ। जे होस्, इजरायलभन्दा इरान धेरै गुणा ठुलो देश हो। इजरायलले पुरै इरानलाई प्रभावित पार्न जति बम खसाल्नुपर्ने हुन्छ त्योभन्दा धेरै गुणा कम खसाउन सक्यो भने पनि इरानले इजरायललाई ध्वस्त पार्न सक्छ। तर यहाँ इरानको प्रतिकूलमा र इजरायलको अनुकूलमा रहेको अर्को महत्त्वपूर्ण पक्ष भनेको अमेरिका इजरायलको साथमा छ। यसकारण इजरायलमाथि इरानबाट हुने कुनै पनि आक्रमण यति घातक हुने कुरामा धेरैले विश्वास गरिरहेका छैनन्। फेरि प्रश्न छ, सबैभन्दा पहिला परमाणु बम कसले विस्फोट गराउन सक्छ त? हामीले सुन्दै आएका छौँ प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलमाथि रकेट बमहरू हानिरहन्छ, तर इजरायललाई कुनै फरक पर्दैन। गत वर्ष 13 अप्रिलमा इरानले पहिलोपल्ट इजरायलमाथि 300 भन्दा बढी ड्रोन र मिसाइल हानेको थियो, तर त्यसको 99% आफ्नो भूमिमा नखस्दै इजरायलले नष्ट पारिदियो। इजरायलसँग अत्याधुनिक र शक्तिशाली वायु रक्षा प्रणालीहरू जस्तै Arrow 3, David Sling, Iron Dome, Iron बीमसँगै patriot missile defence सिस्टमहरू मौजुदा छन्। इरानले कुनै ब्यालिस्टिक मिसाइल हान्यो भने पनि इजरायलको सुरक्षा प्रणालीले त्यसलाई हावामै उडाइदिन सक्छ। पहिले थाहा पाएको अवस्थामा त इजरायलले रक्षा प्रणालीलाई अझ चुस्त पार्छ, जसका कारण धेरै क्षति हुन पाउँदैन। आत्मविश्वास। युद्धमा मात्र होइन, जुनसुकै प्रतिस्पर्धामा आत्मविश्वास ठुलो शक्ति हो। युद्धमा यसले अस्त्रकै काम गर्छ। यद्यपि कुनै देशको आत्मविश्वास अड्कल्नु निकै मुस्किल कुरा हो। सबैभन्दा पहिला कसले आक्रमण गर्छ, त्यसपछिको प्रतिक्रिया कस्तो आउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसबाहेक युद्ध लडिरहेको देशको सरकारलाई आफ्नै नागरिकको साथ छ कि छैन भन्ने कुरा त झन महत्त्वपूर्ण पक्ष हो। 8 करोड 80 लाख जनसङ्ख्या भएको इरान र 94 लाख जनसङ्ख्या भएको इजरायल दुवैका सरकारले आफ्नै नागरिकलाई सन्तुष्ट बनाउन सकेका छैनन्। केही वर्ष यता दुवै देशका नागरिक सरकार विरुद्ध बारम्बार आन्दोलन गरिरहेका छन्। त्यसैले कुन देशलाई आफ्ना जनताको साथ छ भन्ने कुराले युद्धमा ठुलो अर्थ राख्छ। इतिहासमा जनता नै सरकार विरुद्ध हुँदा त्यसको सेना युद्धबाट पछि हटेका घटना धेरै छन्। पहिलो विश्वयुद्धमा रुसी साम्राज्यले जर्मनीलाई लखेटिसकेको थियो, तर रुसी राजपरिवार विरुद्ध सुरु भएको आन्दोलनका कारण रुस पहिलो विश्वयुद्धबाट फर्किन बाध्य भयो। वैश्विक समर्थन। पहिला कसले आक्रमण गर्छ भन्ने कुराले ग्लोबल सपोर्टमा ठुलो अर्थ राख्छ। वर्षौंदेखि छाया युद्धमा रहेका इजरायल र इरान बीचको पछिल्लो तनावलाई निहाल्दा दुवै देश वैश्विक समर्थनका लागि केही चनाखो भएको भन्ने पाइन्छ। जस्तो कि गत वर्ष 1 अप्रेलमा इजरायलले सिरियामा इरानका दुई वरिष्ठ कमान्डरसहित 7 सैन्य सल्लाहकारहरू मारिदियो। इजरायलले इरानमा आक्रमण गरी यति क्षति गराएको हुन्थ्यो भने उसले पाउने विश्व समर्थनमा यसले ठुलो अर्थ राख्थ्यो। 13 अप्रेलमा इरानले जवाफी कारवाही भन्दै इजरायलमाथि आक्रमण त गर्यो, तर लगत्तै भन्यो हामीले यति गर्ने हक राख्थ्यौँ, अब गर्दैनौँ। इजरायलले पनि जवाफी आक्रमण गर्ने भन्दै आएको थियो। त्यसैले युद्ध चर्काउने गरी पहिला आक्रमण कसले गर्छ भन्ने कुराले देशले पाउने वैश्विक समर्थन तय गर्छ। त्यो बेला अमेरिकाले इजरायललाई भनेको थियो, तिमीमाथि आक्रमण भयो भने हामी तिम्रो रक्षा गर्न आउनेछौँ, तर तिमी आफै अर्को देशमा आक्रमण गर्न जान्छौ भने तिमीलाई हाम्रो साथ हुँदैन। त्यो बेला अमेरिकामा जो बाइडेन राष्ट्रपति थिए, अहिले डोनाल्ड ट्रम्प राष्ट्रपति छन् र राष्ट्रपतिसँगै त्यहाँ नीति पनि बदलिएको छ। इरानमाथि आक्रमण गर्न अमेरिकाले नै अहिले साथ दिएको देखिन्छ। इरानले आफै पहिला युद्धको घोषणा गरेको भए हुन सक्थ्यो रुस र चीन दर्शक दीर्घामै बस्नेछन्। त्यसैले अहिलेको आक्रमणले ठुलो युद्धको सङ्केत गरिरहेको छ, जसमा अरू देशहरू पनि तानिन सक्छन्। साइबर क्षमता। 20-30 वर्ष अघिसम्म साइबर क्षमतामा इरानभन्दा इजरायल धेरै अगाडि थियो, तर रुस र चीनसँगको सहकार्यमा इरानले यो मामिलामा आफूलाई धेरै बलियो पारिसकेको छ। राष्ट्रिय साइबर शक्ति सूचकाङ्कमा इरान 10औं तथा इजरायल 19औं स्थानमा छन्। ट्याङ्क र सशस्त्र वाहनको सङ्ख्यामा पनि इरान इजरायलभन्दा अगाडि छ। तर फेरि पनि युद्धमा कुनै देशको शक्ति वा परिणाम बाहिरबाट अड्कल गरे जस्तो नहुन सक्छ। त्यसैले नागासाकी युनिभर्सिटीको परमाणु उन्मूलन अनुसन्धान केन्द्र लेख्छ, इरानसँग विस्तारित सशस्त्र सङ्घर्षको स्थितिमा इजरायलले ती कारकमाथि पनि विचार गर्नुपर्नेछ जसको आकलन गर्न धेरै गाह्रो छ। सबैभन्दा महत्त्वपूर्ण कुरा इरानका सहयोगी गुट यो सङ्घर्षमा पस्छन् कि पस्दैनन् भन्ने हो। मध्यपूर्वमा इरानको सबैभन्दा महत्त्वपूर्ण सहयोगीमा लेबनानको हिजबुल्लाह हो। यसबाहेक यमनमा हुथी र इराकमा विभिन्न सिया गुट पनि इरानको समर्थनमा उत्रिन सक्छन्। इजरायललाई अमेरिकाले खुलामखुल्ला साथ दिएकाले यो सङ्घर्ष क्षेत्रमा चाँडै विस्तार हुन सक्ने चेतावनी विशेषज्ञहरूले दिएका छन्।
यसो भएमा हामी नेपालीलाई पनि यसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभावित पार्नेछ। यो कसरी त? आउनुहोस् यसबारे पनि छोटोमा भनिहालौँ। इजरायल र इरानबीच ठुलो युद्ध भएमा यसको असर पश्चिम एसियाभित्र मात्र सीमित हुने छैन, विश्वका थुप्रै मुलुकसम्म पुग्नेछ, जस्तो कि नेपालसम्म पनि आइपुग्नेछ। त्यहाँको भूराजनीतिक सङ्कटले नेपालीको चुलोसम्मलाई प्रभावित पार्ने सामर्थ्य राख्छ। वैदेशिक रोजगारीका लागि गल्फ देशमा रहेका श्रमिकदेखि इन्धनको मूल्यसम्ममा यसको असर देखिनेछ। इजरायल हमासबीच युद्ध हुँदा त्यसको असर सुरुवातदेखि नै तेलको मूल्यमा देखिरहेको थियो। फेरि अर्को युद्ध छेडिएमा कच्चा तेलको भाउले आकाश छुन सक्छ। क्रुड महँगो भएमा सबै चिज महँगिन्छ। अब संसारका ती सबै देशले महँगो कच्चा तेलका लागि तयार रहनुपर्ने छ जो आफ्नो आवश्यकताको 80% भन्दा बढी आयातमा निर्भर छन्। नेपालको कुरा गर्ने हो भने आयात हुने वस्तुहरूमा पेट्रोलियम पदार्थ पहिलो नम्बरमै पर्छ। यातायात, ढुवानी र विकास निर्माणका काममा डिजेलको खपत उच्च छ। महँगी र आपूर्तिमा अवरोध हुँदा यी सबै योजनामा असर पर्ने नै छ। इन्धनमा नेपाल भारतसँग निर्भर छ। भारत चाहिँ ठुलो परिमाणमा पश्चिम एसियासँग निर्भर छ। इरान क्रुड तेल उत्पादन गर्ने संसारको सातौं र तेल उत्पादक देशहरूको सङ्गठन ओपेकको तेस्रो ठुलो उत्पादक देश हो, जो आफै तेलको ठुलो आपूर्तिकर्ता पनि हो। विश्वव्यापी बजार आपूर्तिमा उसलाई कुनै समस्या परेमा तेलको मूल्यमा भारी वृद्धि हुन सक्छ। युद्ध चर्किएमा विश्वको 20% तेल आपूर्ति हुने सामुद्रिक मार्ग होर्मुज र भारतले 65% कच्चा तेल आयात गर्ने सुएज नहरको बाटो बन्द हुन सक्छ। दुवै बाटो प्रभावित हुँदा भारतमा तेलको मूल्य बढ्ने र त्यसको असर नेपालमा समेत पर्ने देखिन्छ। पश्चिम एसियाको सम्भावित युद्धले तेल आउने बाटो बन्द हुन पुगेमा भारतसँगै नेपालमा समेत ठूलो असर पर्नेछ। आपूर्तिमा कुनै पनि प्रकारको अवरोधले तेलको मूल्य बढाउने निश्चित छ। नेपाल आयल निगमले तेल ल्याउने भारतबाटै हो। भारतमा मूल्य र आपूर्ति प्रभावित हुँदा त्यसको प्रत्यक्ष प्रभाव नेपाललाई नपर्ने कुरै भएन। भारतले कच्चा तेल आयातको 35% रुसबाट सस्तोमा ल्याउने गरेको छ। युक्रेनसँग रुसले युद्ध थालेपछि भारतले रणनैतिक रूपमा रुसबाट कच्चा तेल आयात बढाउने निर्णय गरेको थियो। यद्यपि रुसले सस्तो तेल भारतका लागि मात्र भनेकाले नेपालले सस्तोमा त्यो तेल पाउँदैन। पश्चिम एसियाका प्रमुख खाडी देशमा लाखौँ नेपाली श्रमिक कार्यरत छन्। क्षेत्रमा युद्ध फैलिएमा त्यहाँ रहेका नेपालीको सुरक्षा र स्वदेश फिर्ती सरकारका लागि गम्भीर चुनौती बन्न सक्ने देखिएको छ। नेपालबाट सबैभन्दा धेरै श्रमिक युएई, साउदी अरब, कतार र कुवेत गएका छन्। अघिल्लो वर्ष मात्रै 5 लाखभन्दा बढी नेपाली खाडी मुलुकमा रोजगारीका लागि गएका वैदेशिक रोजगारी विभागको तथ्याङ्क छ। युद्धको प्रभाव खाडी मुलुकहरूमा पनि परे रोजगारी गुम्ने, आपूर्ति अवरुद्ध हुने र पुनर्वास गर्नुपर्ने अवस्था आउन सक्ने चिन्ता छ। अर्थविदहरूका अनुसार अर्को चिन्ताजनक पक्ष भनेको पश्चिम एसियाको अशान्तिले देशको अर्थतन्त्रको मेरुदण्ड मानिएको रेमिट्यान्समा गम्भीर असर पार्न सक्ने खतरा छ। खाडीबाट आउने रेमिट्यान्सकै कारण नेपाल राष्ट्र ब्याङ्कको विदेशी मुद्रा सञ्चित कायम भइरहेको छ। युद्धले गर्दा वैदेशिक रोजगारी घट्यो भने विदेशी मुद्रा आपूर्तिको स्रोत कमजोर हुन पुग्छ। खाडी मुलुकको मुद्रा नेपाली रुपैयाँको तुलनामा बलियो हुने भएकाले त्यहाँबाट पठाइने रकमले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यो प्रवाह रोकिनु अथवा कमजोर हुनु आर्थिक दृष्टिले जोखिमपूर्ण हुने अर्थविदहरूको भनाइ छ। विज्ञहरूको भनाइको सार लिँदा पश्चिम एसियाको सशस्त्र टकरावले नेपाल जस्ता आयातमा निर्भर श्रमिक पठाउने रेमिट्यान्समा टिकेको अर्थतन्त्र भएको देशमा धेरै तहमा असर पर्नेछ। त्यसैले अहिलेलाई प्रार्थना गरौँ पश्चिम एसियाली देशमा युद्ध विस्तार नहोस्। इरान, इजरायल र अमेरिका बीचको यो तनाव चाँडै शान्तिमा परिणत होस्।
शिलापत्र।